फेरि पनि यहाँ सबैजनालाई जय मसीह। बर्थडेको समयमा चाहिँ मलाई एउटा वचन चाहिँ मजाले बोलिराख्नु मनपर्छ। हुन त बर्थडेको समयमा बोल्ने वचनहरू धेरै छन्, तर मलाई चाहिँ किन यो चाहिँ मलाई बोल्नु मनपर्छ। मेरो लागि चाहिँ भजन सङ्ग्रह 127 चाहिँ एकदमै मुख्य लाग्छ मलाई। यहाँ लेखेको छ, अब जेसिकाले त नेपाली भन्दा नि अङ्ग्रेजी बढी जान्ने होला होइन? जेसिका, listen to me. Unless the Lord builds the house, the builder labor in vain. Unless the Lord watches over the city, the guards stand watch in vain. In vain you rise early and stay up late, toiling for food to eat, for he grants sleep to those he loves. Children are a heritage from the Lord, offspring a reward from him. Like arrows in the hand of a warrior are children born in one's youth. Blessed is the man whose quiver is full of them. They will not be put to shame when they contend with their opponent in court. Hallelujah. अब यहाँ परमप्रभु परमेश्वरले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले नै सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु, राति अबेर सुत्नु जानु व्यर्थ छ, किनकि उहाँले आफ्नो प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकारी हुन्, छोरीहरू पनि छोराछोरीहरू उहाँको इनाम हुन्। योद्धाको हातमा भएको काँडहरू चाहिँ युवा अवस्थामा जन्मेका छोराछोरीहरू हुन्छन्। त्यो मानिस धन्यको हो जसको ठोक्रो काँडहरूले भरिएको हुन्छ। ठोक्रो भनेको कुइबर हो। मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। हालेलुया। अब यहाँ यो चाहिँ अब सबैजनालाई च्यालेन्ज हुन्छ है। फेरि बर्थडे नानीको एउटा बोल्दै गर्दाखेरि नानी भएको कारणले गर्दाखेरि, बर्थडेको नानी भएको कारणले गर्दाखेरि मैले यो लिएको। यदि म जस्तो मानिसको बर्थडेमा चाहिँ फेरि अर्कै वचन जान्थ्यो, तर एउटा छोराछोरी सानो भएको कारणले गर्दाखेरि म यो नै भन्छु। यहाँ चाहिँ के भन्छ भने मानिसहरूको इच्छा त धेरै हुन्छ होइन, मानिसहरूको इच्छा धेरै हुन्छ, तर हामी एउटा विश्वासी भएको कारणले गर्दाखेरि हाम्रो इच्छाहरू हुनु भनेको गलत कुरा होइन। हामीले राम्रो कुराको चाहना गर्नु भनेको गलत कुरा होइन, तर गलत यहाँ भइदिन्छ जब हामी त्यो इच्छाको पछि लागेर चाहिँ परमेश्वरलाई बिर्सन्छौँ। तर सबै कुरोको स्रोत चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ र हामीले यहाँ स्रोतलाई चाहिँ हामीले पक्रिराख्नुपर्छ भन्ने कुरा हो। यहाँ यस्तो उदाहरण दिएको छ ताकि परमप्रभु परमेश्वरले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुनेछ। हेर्नुहोस् है, हामीलाई लाग्छ बिल्डरहरूले नै बनाएको हो नि त, होइन? घर त बनाउने मानिसहरूले नै बनाएको हो नि त, तर त्यो परमप्रभु परमेश्वरले नै बनाउनु हुँदो रहेछ, नत्र भने व्यर्थ हुनेछ। अनि सहरको रक्षा गर्नका निम्ति पनि त्यहाँनिर पहरेदारहरू राखेका हुन्छन्, पालेहरू त्यहाँ बसेका हुन्छन्, तर उनीहरूले गरेको रखवाली व्यर्थ हुनेछ यदि परमेश्वरले नै त्यो सहरको रक्षा गर्नु भएन भने। हुन त आजभोलि भन्छन् मानिसहरू, हामीसँग यो हतियार छ, त्यो हतियार छ, यति हाम्रो के अरे सैन्य दल छ, हामी शक्तिशाली छौँ भन्छन्, तर पनि परमप्रभु परमेश्वरले नै त्यो देशको रक्षा गर्नु भएन भने त्यो सबै कुरा व्यर्थ हुने भनेर भन्छ। र आज हामी के सोच्छौँ भने आफूसँग सम्पन्न हुँदाखेरि चाहिँ परमप्रभु परमेश्वरलाई चाहिँदैन कि जस्तो गर्छौँ। तर थाहा छ, बाइबलमा एउटा मानिस राजा थियो नि, त्यो मानिस पशु पनि भएको छ नि, थाहा छ नि? हामी कहिले नबिर्सौँ, नबुकदनेसर होइन? त्यस कारणले गर्दाखेरि हामीले के सोच्नुपर्छ भन्दाखेरि हाम्रो अवस्थाहरू कस्तो हुन्छ भन्ने फ्युचर चाहिँ हामी भन्न सक्छौँ, ताकि हामी परमेश्वरसँग हाम्रो सम्बन्ध कस्तो छ भन्नेमा हो।
जेसिका, अब यहाँ अर्को छ फेरि, राति अबेरसम्म काम गर्ने, सातै बार काम गर्नु पनि मैले नगर भनेको छुइनँ, फेरि पिर नपर्छ है। सातै बार काम गर्नुहोस्, सातै बार काम गर्नुहोस्, सातै बार काम गर्नु यहाँ भन्छ, त्यो व्यर्थ हुन्छ। किन भन्दाखेरि आशिष दिनु भने चाहिँ परमप्रभु परमेश्वर। यहाँ भन्नु खोजेको कुरा के हो भने जेसिका, give your heart to God, in return you will get everything. जब तिमीले कन्जुस गर्छौ, तिमी परमेश्वरलाई आफ्नो हृदय, तिमीले पाउने कुरा केही पाउँदैन। तर परमेश्वरलाई तिमीले आफ्नो हृदय दियौ भने God is going to give you wisdom, knowledge, everything you need. Long life, good health, all the joy. अनि अर्को कुरा बाउ आमालाई पनि छ यहाँ, छोराछोरीलाई किन त्यस्तो बनाउने र तपाईँहरू किन त्यस्तो हुनुपर्ने, किन परमेश्वरसँग भन्दाखेरि चाहिँ आफ्नो छोराछोरीले असल काम गरेको देख्दाखेरि बाउ आमा फुरुक्कै हुन्छ, हो कि होइन? बाउ आमा फुरुक्कै हुन्छ। अनि छोराछोरीले अलिक असल काम गरिरहेको छैन भने त तपाईँको छोरा के गर्दैछ हौ, तपाईँको छोरी के गर्दैछिन् भनेर सोध्यो भने पनि भन्न पनि कति साह्रो पर्ने है, कति साह्रो पर्ने। अनि यहाँ भन्छ त्यो छोराछोरीहरू जसले परमप्रभु परमेश्वरसँग सम्बन्ध राखेको छ, जो आमा बाउले परमप्रभु परमेश्वर सम्बन्ध राखेको छ, अनि उनीहरूको छोराछोरी कस्तो हुनेछ भन्दाखेरि चाहिँ योद्धाको हातमा भएको के भनेको छ, काँड जस्तो चाहिँ त्यो धारिलो हुनेछ। अनि त्यो काँड, त्यस्तो धारिलो काँडहरूले उनीहरूको ठोक्रो जस्तो भरिएको हुन्छ नि, त्यस्तो चाहिँ यहाँ भन्दैछ, एउटा काँड जस्तो, त्यो धारिलो काँड जस्तो भनेर भन्नु। अनि शत्रुको सामना गर्नुपर्दा उनीहरूको शिर कहिले पनि घोप्टो पर्दैन भन्छ। हालेलुया। र कस्तो बनाउने छोराछोरीलाई सब बाबुआमाको हातमा छ है, बाबुआमाको हातमा छ। म त्यही भन्छु, म बिरामीले गर्दाखेरि मेरो बोन्साईहरू सबै मऱ्यो होइन। म बोन्साईको एकदम मन पराउने मान्छे हो। बोन्साई भनेको चाहिँ सानो प्लान्टलाई होइन, रुखबाट नै हामी चाहिँ ठुलो रुखको मोडल गरेर सानो बनाउने हो होइन, सानो बोन्साई। तर मेरो सबै मऱ्यो, तर मलाई थाहा छ कि ठुलो रुख बटार्न सकिँदैन, तर रुख सानो हुँदाखेरि बटार्न थाल्यो भने कता लानुपर्ने, कस्तो बनाउने सबै हामी गर्न सक्छौँ। त्यस्तै हामीले हाम्रो नानीहरूलाई कस्तो बनाउने भनेर चाहिँ उसले सानैदेखि हो। ठुलो हुँदाखेरि म ऊ आफै बनिन्छ भन्यो भने चाहिँ अब बनिन्छ बनिन्छ, तर तपाईँले चाहे जस्तो बनिँदैन। बनिन्छ बनिन्छ, तपाईँले चाहे जस्तो बनिँदैन, सिधा कुरा हो। अब अहिले धेरै उदाहरणहरू छ यहाँ, धेरै उदाहरणहरू छ, पिर कसैलाई नपरोस्, तर यो भन्नुपर्छ हामीले। यदि हामीले चङ्खो गऱ्यौँ न, हाम्रो तरिकाको, हाम्रो बाउ बाजे पुर्खाहरू कति कुरोमा उहाँहरू नजान्ने भए तापनि हाम्रो सामाजिक जुन एउटा संरचना हो, जुन नियम हो, त्यो यति स्ट्रङ छ, हामीले त्यो गोरेलाई अझै सिकाउन मिल्छ। यहाँको सामाजिक संरचना हेऱ्यौँ भने कस्तो छ, तपाईँ हामी वृद्ध हुँदै गएपछि छोराछोरीले कहाँ पुर्याइदिन्छ बाबामा, कहाँ? सिनियर होममा। सिनियर होममा फेरि त्यहाँ हेर्ने तयार छ, ड्रेस लगाएर तयार, सबै कुरो सिस्टमले त्यस्तो बनाइदियो। तर हाम्रो सिस्टममा के छ, बाबा आमा जस्तै रोगी भए तापनि, बिरामी नसक्ने भए तापनि हाम्रो घरको राजा हो, घरको क्विन हो। यो कुरा केही सोच्नु नसक्ने भए नि बाबु, तर हामीले देख्न थालेको छौँ आफ्नै परिवारको सदस्य कतिखेर लस्ट भएको हामीलाई थाहा हुन छोड्यो। यो चाहिँ नहोस् भन्न चाहन्छु। तपाईँ हामी यति जोडिएको छौँ नि, यो चाहिँ सबभन्दा र नानीलाई त्यस्तै सिकाउनुपर्छ हामीले, नत्र भने भोलि जेसिकाले त्यसै गर्नेछ, जेसनले त्यसै गर्नेछ, तिम्रो नानीको नाम के भयो, आबिगेलले पनि त्यसै गर्नेछ, सबैले त्यसै गर्नेछ, मेरो नातिले त्यसै गर्छ, छोराले त्यसै गर्छ, सबैले। अनि खै तपाईँको फ्यामिली, what is your family, खै तपाईँको, अनि तपाईँको परिवार खै, अनि परिवार भन्नु मिल्दैन नि त्यसलाई त, त्यसलाई परिवार भन्नु मिल्दैन, खै परिवार। त्यही भएर त भनिरहेको छ त उताको मान्छेले, पश्चिममा त खास गरी परिवार फुटिसकेको पहिले नै चुकेको भने केही सिकाउनु पर्दैन। बरु हाम्रो के छ, बरु मिडल इस्टमा त हाम्रो परिवार त स्ट्रङ छ भन्छ भने के सिकाउनुपर्छ यिनीहरूले भनेर। यो हो पनि, किनभने यहाँ चाहिँ त्यस्तै छ। तर हामी हाम्रो नानीहरू त्यस्तो नबनाऊ। आज हामीलाई त्यति ठुलो धोका हुँदैन, तर तपाईँहरूलाई चाहिँ आउने दोस्रो पिँढीलाई चाहिँ साह्रो ठुलो धोका हुनेवाला छ। हामीले क्याम्पमा यत्रो खेलाउँदै गरेको नानीहरूलाई चाहिँ हामीले नसिकाएको कारणले गर्दा कस्तो बन्यो भने यहीँ जन्मेको नानीहरू कस्तो बन्छन् होला सोच्नुपर्ने छ। त्यस कारणले गर्दा यस्तो दिनहरू आउनु, यस्तो खालको ग्यादरिङहरू चाहिँ फ्रुटफुल हुन्छ हाम्रो लागि। हालेलुया, फ्रुटफुल हुन्छ। मण्डली हाम्रो फ्रुटफुल छ। हामीले खालि परमेश्वरको वचन मात्रै सिकाउनु गरेको छैन, सामाजिक रूपमा कसरी जिउने है। जेसिका, तिमीले टिचरको कुरा सुन्नुपर्छ, शिक्षाको लेभलमा सबै सुन्ने, एजुकेसनहरू सबै सुन्ने, तर कतिवटा सामाजिक कुराहरू सुन्नु हुँदैन तिमीले। त्यो चाहिँ सामाजिक कुरा चाहिँ ड्याड र ममबाट सिक्नुपर्छ, बुझ्यो? सामाजिक कुरा, सोसल कुराहरू चाहिँ तिमीले ड्याड र ममबाट सिक्ने। स्कुलमा चाहिँ तिमीले फिजिक्स स्कुलमा सिक्ने, म्याथमेटिक्स स्कुलमा सिक्ने, इङ्ग्लिस स्कुलमा सिक्ने, तर सामाजिक कुराहरू चाहिँ घरमै सिक्ने हो, उताको सिक्ने होइन, यहाँको सिक्नुपर्छ, बुझ्यो? यहाँको सिक्ने। स्कुलमा केयर गर्नु पर्दैन, बाबाआमाले के के भन्छ, तिमीहरू अब के माथि ठुलो भइसकेको भने त्यस्तो सुन्ने होइन। भोलि चाहिँ तिम्रो नानीले पनि फेरि तिमीलाई त्यसै भन्छ, अनि के गर्ने हो? ल अब हामी त ह्याप्पी बर्थडे भन्छौँ तिम्रो त अब। ल अब प्रार्थना गरौँ ल। जिउँदो परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ राजाको राजा, प्रभुको प्रभु परमेश्वर, हाम्रो जीवनदाता, हाम्रो मुक्तिदाता, उद्धारकर्ता परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज तपाईँ परमेश्वरले यो छोरीलाई परिवारमा दिनुभएको दिनको सम्झना गर्दै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु छोरीको निम्ति हामी प्रार्थना गर्छौँ। छोरीलाई प्रभु लामो आयु प्रशस्तको जीवन दिनुहोस् प्रभु, ज्ञान बुद्धि विवेक सबैले भरिदिनुहोस्। लुका 2:52 मुताबिक प्रभु कहतमा बुद्धिमा मानिसहरू र परमेश्वरको अनुग्रहमा बढ्न हुर्किन तपाईँ परमेश्वरले मद्दत गरिदिनुहोस् प्रभु। प्रभु तपाईँ परमेश्वरले प्रभुजी छोरीलाई प्रभुजी आफ्नो जीवनको लागि मात्र होइन, परिवारको लागि मात्र होइन, तर हामी सम्पूर्ण आफन्तहरूको लागि, यो देशको लागि एउटा आशिषको नहर बनाएर प्रभु तपाईँ परमेश्वरले चम्काइदिनुहोस् भनेर प्रार्थना गर्छौँ। उसको पढाइमा तपाईँले सहायता गरिदिनुहोस्, उसको सम्पूर्ण कुरोमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। निरोगी स्वास्थ्य बनाइदिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। ठुलो मान्छे बन्न सकेको होस् र घर परिवारले एउटा गर्व गर्न सक्ने एउटा कारण बनाइदिनुहोस् भनेर म प्रार्थना गर्दछु। परिवारलाई तपाईँको हातमा दिन्छौँ र जति पनि हामी यहाँ आफन्तहरू, मण्डली परिवारहरू आज यहाँ उपस्थित छौँ प्रभु, तपाईँ परमेश्वरलाई यो कुरोको लागि धन्यवाद दिन्छौँ प्रभु। यो बर्थडे सेलिब्रेट गर्दै गर्दाखेरि प्रभु छोरीको लागि हामी सबै कुरा, छोरीलाई आवश्यक पर्ने कुराको लागि हामी प्रार्थना गरिदिन्छौँ प्रभु। धन्यवाद, सबै महिमा तपाईँलाई येशू मसीहको नाममा। जय मसीह। जेसिका, happy birthday.